नमस्ते, विशेष गरेर न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज हामी धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा उदयचन्द्र पौडेलज्यू नगर प्रमुखज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। यहाँको विकास समृद्धि उन्नति प्रगतिमा कसरी परिवर्तनका लागि, कसरी विकासका लागि यहाँको नगर प्रमुख चाहिँ अगाडि बढ्नुभयो त, यिनै विविध विषयमा हामीले प्रस्तुत गर्ने एउटा महत्त्वाकांक्षी विकासका योजना नीति कार्यक्रमलाई प्रस्तुत गर्ने एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री प्रस्तुत गर्न गइरहेछौँ। तिनै विविध कुरालाई प्रस्तुत गर्न स्थानीय बासिन्दा हामीसँग हुनुहुन्छ। उहाँले यहाँको अवस्था कस्तो थियो त, नगर प्रमुखले कतिको विकास परिवर्तन दिनुभयो त, ठ्याक्कै यो कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो यहाँ स्थानीय हाम्रो अङ्कलले चाहिँ यहाँको विकास समृद्धिलाई छोटो कुरा प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा बुवा।
धन्यवाद।
विशेष गरेर धर्मदेवी नगरपालिकामा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक हजुरले देख्दा हिजो कस्ता जटिल समस्या थिए, अहिले के बन्यो त अलिकति बताइदिनुहोस् न।
जटिल समस्या हिजो अहिले हाम्रो उदयचन्द्रलाई जिताइकन यहाँ धेरै विकास हुँदै गएको छ।
के केमा भए?
यो अब नगर बनियो यहाँ, उहाँकै पालामा नगर बनियो यहाँ।
नगर अस्पताल बन्यो यहाँ। हजुर हजुर।
अब यहाँ चाहिँ विकास धेरै हुँदै गएको छ यहाँ। अहिले शिक्षामा पनि अहिले राम्रो बन्दैछ।
के केमा बन्यो? अरू शिक्षामा कस्तो बन्यो?
अहिले यहाँ 12 सुमनको भन्ने मुडेमा चाहिँ खोल्ने भन्ने कुरा हुँदैछ।
हजुर हजुर।
यो पनि बढ्दैछ। उदयचन्द्रलाई स्वास्थ्य धेरै राम्रो बन्दैछ स्वास्थ्य क्षेत्रमा पनि।
स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्तो थियो, कस्तो बन्यो हजुर? के बन्यो स्वास्थ्यमा अलिकति?
स्वास्थ्यमा पनि अब स्वास्थ्य भनेको चाहिँ अब अस्पतालहरू आए होइन, अस्पतालहरू बन्ने भयो। यहाँ आँखा शिविर आयो एउटा, आइसक्यो, उपचार केन्द्र, उपचार
आँखा शिविर पनि आयो, उहाँकै पालामा आयो। हजुर हजुर। अरू जस्तै अब बेरोजगारलाई स्वरोजगार, सिपमूलक तालिमहरू त्यस्तो के पाउनुभयो हजुर?
त्यो पनि राम्रो राम्रो हुँदैछ व्यवस्था।
हजुर। अनि जस्तै अब सिँचाइ, खानेपानी, पर्यटक त्यस्तोमा कतिको परिवर्तन भयो जस्तो लाग्छ हजुर?
होइन, एकदम राम्रो हुँदैछ अहिले।
के के बन्यो अलिकति बताइदिनुहोस् न त्यसमा चाहिँ।
अहिले बनेको कुरा चाहिँ
पर्यटकीय क्षेत्रमा जस्तो सिँचाइमा, खानेपानीमा, कृषकलाई।
सडक पनि यो बाटो राम्रो बन्दैछ अहिले उदयचन्द्रको पालो आइकिन।
हजुर हजुर।
यहाँभन्दा अगाडि अलिक ढिलो ढिलो हुँदै थियो किन हो, अहिले एकदम ठिक हुँदैछ।
ए अहिले चाहिँ ठिक छ। तपाईँले भोट दिनुभयो नि जसरी उदयचन्द्र पौडेलज्यूलाई, कतिको खुसी हुनुहुन्छ?
होइन, हामीले उदयचन्द्रलाई हामीले जित
भोट कतिको सही ठाउँमा लाग्यो जस्तो लाग्छ?
सही ठाउँमा लाएर त उसलाई जिताएर चाहिँ हामीहरू चाहिँ अहिले यहाँ अगाडि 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 ल्याइरहेका छौँ र
परिवर्तन आयो धर्मदेवीमा? के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, अबको के परिवर्तन हुनुपर्छ धर्मदेवीमा?
होइन, अब यहाँ अझै बढ्दै जाओस् विकास अझै, मेरो विचार त्यो छ।
माग के छ भन्ने चाहिँ हजुरको विचार छ। हस् त, thank you very much, आफ्नो विचारधारा राखिदिनु भएको है त।
हजुर।
गरेर हाम्रो स्थानीय हाम्रो दिदी हुनुहुन्छ हामीसँग, यहाँको विकास समृद्धिलाई विशेष गरेर नगर प्रमुखज्यूले हिजोको अवस्था, आजको र भोलिको परिवर्तनमा कतिको चाहिँ विकास परिवर्तन दिनुभयो, यिनै विषयमा छोटो कुराकानी गर्छु। स्वागत छ हजुरलाई न्युज 9। विशेष गरेर यो धर्मदेवी नगरपालिका छ नि,
नमस्कार, स्वागत छ।
कतिको विकास परिवर्तन शिक्षामा, बाटो, रोड, पुल के के परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
बाटो रोड पहिलेको भन्दा अहिले धेरै नै विकास हुँदैछ भन्ने छ र अहिले भनेको उहाँ हाम्रो सरलाई उदयचन्द्र पौडेल सरलाई जिताइकन भनेको यसो गाउँघरमा हराइ बिराई भएको नि उहाँले धेरै सहयोग हेरिदिइराख्नु भएको छ।
धेरै हेरिदिनुहुन्छ?
अहिले हालको घरमा नि उहाँसँग मेरो छोरो बिमारी भइराखेको छ, 4 वर्ष भयो, अछानको अछान छ, नागरिक बनाउनु
अहिले खासै के समस्या लिएर हजुर आउनुभयो उहाँसँग? के बिरामी भएको छ?
आन्द्राको पेटको सम्बन्धी हो।
ए त्यो पनि नगर प्रमुखजीले उपचार गरिदिनु पर्यो भन्ने हजुरको माग?
अहिले परो भनेर माग गर्न आएको, त्यही कागजपत्रहरू मिलाइदिनुहुन्छ भनेर मिलाइदिनुहोस् भनेर आएको, मिलाइदिनु नै हुँदैछ। अब यति सुविधा गर्दा गर्दै पनि हामीले भन्ने ठाउँ हुँदैन। अझै पनि उहाँलाई भन्दैछौँ, हामी अब पीडित भइसक्यौँ, नकमाएको सम्पत्ति होइन, कमाएको हो।
छोरो बिरामी भएर?
छोरो बिमारी भएर केही गर्न सकेनौँ। अब माइतीको नि सकेँ मैले नै मेरो नानीलाई उपचार गर्दा र मैले कमाएको नि सकेँ। 4 वर्ष गुमुत एकै ठाउँमा छ छोराको, यता भुँडीबाट नि दिशा जान्छ, यहाँबाट दुई ठाउँबाट जान्छ पेटबाट, यता ढाडमा हिजो अस्ति भर्खर घोपा क्याम्प हस्पिटलमा लगेको, अपरेसन गरिदिन्छौँ भन्नुभयो डाक्टर सरहरूले र त्यहाँ लगेको। त्यहाँ लाँदाखेरि भनेको ढाडबाट दुलो परेर ढाडबाट नि दिशा आइरहेको छ।
जस तपाईँको आशय अब धर्मदेवी नगरपालिका नगर प्रमुखले यसलाई पनि समाधान गरिदिएर सहयोग गरिदियो भनेदेखि तपाईँको जस मन खुसी हुन्थ्यो होइन?
मेरो खुसी हुन्थ्यो, मेरो छोरो चाहिँ निको बनाइदिनु भयो भन्ने।
अब हजुरलाई अलिकति मैले प्रश्न सोध्न चाहेँ, यहाँको जस्तै हिजो धर्मदेवी नगरपालिका देख्दा कस्तो थियो, बाटो, रोड, पुल, पर्यटक कतिको परिवर्तन दिनुभयो त तपाईँले भोट लगाएपछि? ठ्याक्कै भन्नु पर्यो तपाईँले
उहाँले भोट लाएपछि भनेको धेरै परिवर्तन हुँदैछ।
के केमा परिवर्तन भयो, के केमा परिवर्तन भयो बताउनु पर्यो तपाईँले।
अझै पनि अब यो बाटोमा नगरहरू बन्दै हुनुहुन्छ, पानी, शिक्षा, स्वास्थ्यमा अब स्वास्थ्य अब नयाँ नयाँ अरू नि भवन थपिन्छ भन्दै हामी आशा गर्दैछौँ होइन।
ए शिक्षामा, स्वास्थ्यमा।
बनिँदै नि छ भवन, बनियो पनि पोहोर परार।
हजुर हजुर।
र अहिले भनेको उहाँलाई जिताइकन धेरै छ, अझै पनि राम्रो, अझै सुविधा।
अब के बन्न आवश्यक छ धर्मदेवीमा हजुर?
धर्मदेवीमा सबसे भन्दा ठुलो हामीले देखेको आवश्यकता चाहिँ 11-12 क्लास विद्यार्थी अब बजारको ठाउँ हो, मुडे संसारेमा बनियोस् भन्ने हाम्रो नि
मुडेमा।
ए शिक्षाको राम्रो बनोस् भन्ने छ।
धारणा हो।
अरू अरू के छ माग यसो तपाईँको नयाँ योजनाहरू जनताको?
राम्रो बनोस् भन्ने। एउटा नयाँ अस्पताल यस्तो हुँदो रहेछ, बिमारी टाढा लान सकिँदो रहेछ।
नगर अस्पताल,
राम्रो खालको चाहिँ सरकारी हस्पिटल राम्रो बनियोस्, भिडियो एक्सरे, सिटी स्क्यानहरू यस्तो सबै थोक यहाँ हामीले गर्न पाऊँ।
त्यतिमा चाहिँ खुसी हुनुहुन्छ।
धर्मदेवी नगरपालिका म जस्तो पीडित अरू नहुन्। मेरो धेरै हालत भइरहेछ र मेरो छोरो भनेको 4 वर्ष भयो मैले गुमुत अछानीको अछानी।
त्यो समस्यालाई पनि उहाँले चाहिँ अब नगरपालिकाले हेरिदियो भने तपाईँको पर्सनल समस्यालाई खुसी हुनुहुन्थ्यो भन्ने हजुर
खुसी छु उहाँले हेरिदिनुहुन्छ भन्ने आशा धारणामा।
आशा। अन्त्यमा के भन्नुहुन्छ मेयर साहबज्यूलाई? तपाईँ भोट दिएर जिताउनु भयो, यहाँको विकास समृद्धिका लागि तपाईँको स्थानीय हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँ मेयर सर चन्द्र पौडेल, उदय चन्द्र पौडेल सरलाई चाहिँ अझै धेरै धेरै सुविधा माग गरिदिनु र यहाँ राम्रो हाम्रो नगरमा चाहिँ राम्रो उपलब्ध होस् र यस्तो बेरोजगारीहरूलाई काम पाउन्, गरून्, गरी खाउन् दुखी कर्मचारीहरूले भन्ने त्यही धारणा गर्दछु।
हस् त, thank you very much.
हजुर।
यहाँको नगर प्रमुख र सम्पूर्ण अध्यक्षज्यू, जनप्रतिनिधि र यहाँको सम्पूर्ण टिमले धर्मदेवी नगर प्रशासनिक भवन निर्माणाधीन अवस्थामा एक तला, दुई, तीन तला र अझै माथि बन्ने क्रममा छ। तिनै विविध कुरालाई कसरी कस्तो योजना ल्याएर सम्पन्न गराउनलाई अगाडि बढिराख्नु भएको छ। हामी यहीँ धर्मदेवी नगरपालिकाको तर्फबाट चाहिँ हाम्रो साइट इन्जिनियर हुनुहुन्छ, उहाँले नै विशेष गरेर यो कस्तो तरिकाको, कतिको मजबुत, कति क्षमताको र कस्तो क्वालिटीको र कतिको प्रशासनिक भवन चाहिँ भव्य रूपमा व्यवस्थित आधुनिक रूप बन्छ, यिनी विविध कुराहरू गर्न गइरहेछौँ। स्वागत छ सर न्युज 99 एनपी टेलिभिजनमा।
धन्यवाद तपाईँलाई।
सर, विशेष गरेर यो प्रशासनिक भवन जुन बन्दैछ होइन, खास कति लगानीमा तयार हुँदैछ सर?
हजुर, यो त 5 करोड 26 लाख हो, भ्याट र पिएस बाहेक, अनि भ्याट र पिएस जोड्न बाँकी छ।
हजुर हजुर। विशेष गरेर यो कति क्षमताको, कति मान्छेहरूको कति व्यवस्थापन गर्न सकिन्छ यहाँ?
मान्छे त 100-150 भन्दा बढी नै।
कसरी अफिसलाई यसलाई व्यवस्थापन हुन्छ, यो कस्तो किसिमको डिजाइनबाट बनेको छ?
भित्र पार्टिसन सबै हुन्छ, माथि अहिले तल के अरे ग्राउन्ड फ्लोरमा हुँदैछ पार्टिसन, माथि हुन्छ, त्यसरी सब इनफै हुन्छ यो नगरपालिकाको लागि चाहिँ।
हजुर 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 हजुर। विशेष गरेर यसको ब्याकग्राउन्ड यतापट्टि के के कस्तो बन्छ अलिकति बताइदिनु।
यो चाहिँ पार्किङ हो यताको साइड, यता चाहिँ वाल लाग्छ अब पछि।
तलैबाट आउँछ?
हजुर, तलैबाट चाहिँ। अनि यो पार्किङ भयो, त्यहाँ अगाडि पनि पार्किङ छ। त्यसरी
विशेष गरेर अब कहिलेसम्ममा सम्पन्न भएर चाहिँ नगरपालिका यहाँ व्यवस्थापन हुन्छ हजुर?
यही वर्षको पुस चाहिँ 28 गतेसम्म उहाँहरूको टाइम छ।
ए यही पुसमा?
यही पुसमा चाहिँ 4-5 महिनामा चाहिँ सक्ने भन्ने उहाँहरूले कमिटमेन्ट चाहिँ गर्नुभएको छ के अरे, काम पनि गर्दै हुनुहुन्छ।
जस 4-5 महिना छ।
यहाँ अलि मौसमले गर्दा अलि डिस्टर्ब गरेर हुन्छ कहिलेकाहीँ, मौसममा पानी पर्छ यताउता।
मौसमले असर गर्छ? विशेष गरेर अब यता निर्माणाधीन अवस्थामा छ यो रोड पनि होइन,
हजुर,
यसको बारेमा अलिकति केही बताइदिनुहोस् न यो रोडको बारेमा।
यो चाहिँ नगरपालिका प्रशासनिक जाने बाटो हो कि, यो हाम्रै बजेटमा बनेको।
हजुर हजुर।
अनि अहिले चाहिँ यो ड्रेन र यो रिटर्निङ वाल।
कति लगानीबाट चाहिँ यो निकै तल हाइवेसम्म जोडिएको छ होइन, यसलाई कसरी तयारी गर्ने, कहिलेसम्ममा योजना तयार पार्नु छ सर?
हजुर, यही यो त अहिले असार 15 गतेसम्म सक्नुपर्ने हो यसलाई चाहिँ।
यही असार 15मा।
असार अब 1-2 हप्ता छ, त्यति बेला लगभग लगभग सकिसक्यो यहाँ त काम। अब ऊ त्यहाँ अब यो सोलिङ भएको ठाउँमा चाहिँ ढलाइ हुन्छ त्यहाँ, अरू काम त यहाँ सकिसक्यो, ड्रेन र ऊ चाहिँ।
अब पिच हुनु हजुर हजुर। अब जस्तो यसलाई कहिलेसम्ममा सम्पन्न बनाएर चाहिँ सहज रूपमा अगाडि बढाउने योजना राख्नु भएको छ नगरपालिकाले?
कुन यो बाटोलाई यो अहिले त यति नै हो, यो अर्को वर्ष चाहिँ अब पिचै गर्ने लक्ष्य हो कि नगरपालिकाको यो चाहिँ।
हजुर हजुर हजुर। ओ यसलाई जस अहिले ग्राभेल भयो भने भविष्यका लागि चाहिँ पिच हो।
यो यहाँदेखि लिएर उता यो यहाँ पनि पुरै पिच गरेर माथिसम्म जाने नगरपालिका बाटो पुरै।
जस्तो कतिको परिवर्तनमा गइरहेछ, तपाईँ यहाँको अब इन्जिनियर हुनुहुन्छ, विकासका योजनाहरू एकदम भव्य रूपमा अगाडि बढिरहेछ भन्ने कुरा छ होइन, कतिको परिवर्तनका विकासका योजनाहरू अगाडि आइरहेछन् त धर्मदेवीमा सर?
हजुर, परिवर्तन भइरहेछ अहिले।
कस्ता योजना? तपाईँ इन्जिनियर हुन्छ, तपाईँलाई चाहिँ धेरै थाहा छ यहाँको।
होइन, यो योजनाहरू पनि परिरहेका छन् केन्द्रबाट, प्रदेशबाट, स्थानीय सरकारले पनि छुट्याइरहेको छ।
हजुर हजुर।
अब योपालि जस अब दुईटा रोडहरू चाहिँ कालोपत्री नै भयो, पछि हेर्नुहुन्छ होला।
ए हवस् त सर, आफ्नो विचारधारणा विशेष गरेर चाहिँ धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा एकदम भव्य रूपमा बन्दै गरेको प्रशासनिक भवन र यहाँको जनतालाई राम्रो व्यवस्थित शिक्षा, स्वास्थ्य, बाटो, रोड, पर्यटक र यी सम्पूर्णलाई यहाँ आएर जनतालाई सेवा सुविधा राम्रो तरिकाले उत्कृष्ट किसिमको व्यवस्थित किसिमको समृद्ध धर्मदेवी नगरपालिका र उत्कृष्ट बन्नका लागि जुन प्रशासनिक भवन भव्य रूपमा चाहिँ हाम्रो साइट इन्जिनियरज्यूहरूले व्यवस्थित चेकिङ गरेर एकदम आधुनिक र अत्याधुनिक तरिकाबाट चाहिँ जुन तयारी हुँदैछ, यी सम्पूर्ण विशेष कुराहरू र व्यवस्था र यहाँको सम्पूर्णलाई अब सहज रूपले नगर जुन भवन बन्दैछ प्रशासन, यसले चाहिँ चाँडै सम्पन्न भएर जनतालाई चाहिँ सेवा सुविधा प्रदान गर्ने योजनासहित अगाडि बढिरहेको र सम्पूर्ण विचारधारणा हजुरले न्युज 99 एनपी टेलिभिजनमा राखिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुल हिजो कस्तो अवस्था थिए, विशेष गरेर यहाँको नगर प्रमुखज्यूको चाहिँ जनताले भोट दिएर जिताइसकेपछि कस्तो बनाउनु भयो, अब कस्तो बनाएर चाहिँ दिनुहुन्छ त जनतालाई 5 वर्षमा, यिनी विविध विषयमा कुराकानी गर्न हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। दिदी स्वागत छ न्युज 99 हजुरलाई।
हजुर नमस्ते।
विशेष गरेर हामी जुन पिचमाथि छौँ, यो पहिला तपाईँले थाहा पाउनु कस्तो थियो अवस्था, यसको अलिकति बताइदिनुहोस् न।
पहिले त एकदम नराम्रो हिलोहरू थियो, साह्रो अप्ठ्यारो थियो, अहिले चाहिँ धेरै राम्रो भइरहेछ,
जस्तो यो पिच भएपछि र पहिलाकोमा कतिको फरक पाउनुभयो हजुरले?
धेरै फरक भइरहेछ।
हजुर हजुर।
थोरै छ पछि, अब यहीँ परतिरसम्म छ, यहाँ भर्खर यहाँबाट सुरु भएको यसपालि चाहिँ, यो 2-3 वर्ष अगाडि चाहिँ उता भइसकेको थियो, यहाँबाट चाहिँ अलिक परसम्म छ।
हजुर हजुर। ए हजुर। ए कस्तो लाग्छ यो नगरपालिका जुन धर्मदेवी नगरपालिका नगर प्रमुखज्यू चाहिँ आइसकेपछि केमा परिवर्तन, कतिको परिवर्तन पायो त जनताले, कतिको परिवर्तन पाउनुभयो?
अब यहाँ उयो नगर पनि यहीँ नजिकै आइरहेछ, धेरै राम्रो भएछ।
हजुर, खुसी हुनुहुन्छ? यहाँ व्यापार बिजनेस हुने भयो होइन?
हजुर,
के छ हजुरले विशेष गरी यहाँ परिवर्तनका लागि अब के बन्नुपर्छ यो नगरपालिकामा र राम्रो समृद्धि विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यता चाहिँ अब धेरै मान्छेहरू पर्यटन ठाउँहरू भइदिएपछि धेरै राम्रो।
पर्यटक ठाउँ छ एकदम अझै बनाइदिनु पर्यो।
हजुर हजुर।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ, विशेष गरेर अब कस्तो बन्नलाई यो धर्मदेवी नगरपालिका आवश्यक छ, के के परिवर्तन गर्न आवश्यक छ तपाईँको विचारमा?
अब नगर प्रमुखले चाहिँ अब कहाँ कहाँ चाहिँ के के आवश्यकताहरू छ उनीहरूले नै त्यो अनुगमन गरेर राम्रो गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनप्रतिनिधिज्यूलाई तपाईँ?
अब यस्तै बाटोहरू, त्यहाँदेखि अब हरेकका विकासहरू, विकास हो त्यस्तै गराइदिनु भयो भने धेरै राम्रो हुन्छ।
पिचहरू, बिजुलीहरू, खानेपानीहरू होइन, यो चाहिँ उपलब्ध गराइदिनु भयो भने खुसी हुनुहुन्थ्यो। हवस् त, विशेष गरेर यहाँ धर्मदेवी नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले चाहिँ हिजोको अवस्था अहिलेकोमा निकै परिवर्तन, विकास, उन्नति तिर गइरहेको हुँदा उहाँले विशेष कुरा राखिदिनु भएकोमा म्यामलाई धेरै धेरै धन्यवाद छ हजुर।
हस् नमस्ते।
हवस् त, thank you very much. विशेष गरेर हामीले यो धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा चाहिँ यहाँको नगर प्रमुखज्यूले गरेका काम योजनालाई प्रस्तुत गर्ने क्रममा कस्तो थियो, कस्तो बन्यो, हामीले स्थानीयसँग यहाँ छोटो सुझाव, सल्लाह र परिवर्तनको बारेमा कुरा गर्न गइरहेछौँ। स्वागत छ हजुर न्युज 99मा हजुरलाई।
नमस्ते, धन्यवाद।
विशेष गरेर यहाँको परिवर्तन विकासलाई हेर्दा यही बाटोको कुरा गरौँ, कतिको परिवर्तन विकास भएर गयो हिजोको र अहिलेको अवस्थामा हजुर?
अब जे होस् पहिला यो बाटोहरू कच्ची थियो, अहिले चाहिँ पिच भएको छ। अब जे होस् पहिलाको भन्दा राम्रो भएको छ।
जस्तो सम्पूर्ण धर्मदेवी नगरपालिका हेर्दा पहिला र अहिलेमा बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य कतिको परिवर्तन भयो अलिकति बताइदिनुहोस् न हजुर।
अब पहिलाको भन्दा धेरै नै अब बाटोहरू चाहिँ राम्रो भएको छ।
हजुर हजुर।
अब नगरपालिकाहरू पनि यहाँ नजिकै आएको छ। अनि जे सुविधाहरू
के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई यहाँको विकासका लागि, परिवर्तनका लागि अब के गर्यो भने चाहिँ ठिक हुन्थ्यो होला?
अब चाहिँ त्यही हो, कलेजहरू छैन होइन, अनि अब कलेजहरू अनि फेरि हस्पिटलहरू नजिकै भइदेखि चाहिँ राम्रो हुन्थ्यो भन्थ्यो।
यहाँ बन्यो भने चाहिँ ए जे जनप्रतिनिधिलाई त्यो छ। हस् त, आफ्नो विचारधारा र यहाँको जनताको एउटा चासो, एउटा सुझाव राखिदिनु भएकोमा तपाईँलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ है त। Thank you very much. हस्।
है त म लागि।
र हामीले यतापट्टि जुन राजाको यहाँ एउटा खुकुरी अनि एउटा बाण, त्रिशुल, एकदमै जुत्ता लाएर अगाडिपट्टि राजा हुनुहुन्छ, बनाउने मूर्तिकार चाहिँ हामीसँग यहाँ हुनुहुन्छ है त। सर, यो कसरी तपाईँले धेरै ठाउँमा मूर्ति बनाउनु बनाएका छन्, आज तपाईँको यो धेरै सुवर्ण अवसर, तपाईँको कलालाई देखाउने ठाउँ आयो होइन, कसरी निर्माण भइरहेछ अलिकति बताइदिनुहोस् न।
हजुर,
यो चाहिँ पहिला म आउँदाखेरि यो मूर्ति चाहिँ पुरै बाङबुङै थिएन, बाँड थिएन, मुख थिएन, त्यो आँखाहरू, खुट्टाहरू, त्यो हातहरू केही पनि बाँकी थिएनन्। यो चाहिँ मूर्तिकार हाम्रो चन्द्र बहादुर मुङखाङ भन्ने उहाँ दाजुले बनाउनु भएको धेरै अगाडि।
ए मूर्ति नै बनाउनु भयो?
उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। कहिलेकाहीँ यहाँ नेपालमा आउँदाखेरि यहाँ आफ्नो वासस्थान उहाँको यहीँ हो।
हजुर हजुर।
यहीँ बनाउँदा कहिलेकाहीँ त गुराँस बनाउनुहुन्छ, कहिले के बनाउनु हुँदो रहेछ। अब म चाहिँ फेरि अर्को कलाकृति अर्कोले बनाएको बिग्रिन्छ भनेर नबनाउने मान्छे। अब यहाँकै बासिन्दा उहाँकै हाम्रै साथीसँग चाहिँ कुराकानी गरेर उहाँहरूले मलाई झिकाउनु भएको। अब यो कलाकृतिको यो बाँडहरू भयो होइन, यो हातहरू सबै फुटाइदिए,
के के बनाउनु भयो त सर? दिनुहोस् न।
यो माथिबाट सबै यसलाई पुर्ताल गर्दै सबै उयो कमिलाले घर बनाए जस्तै थप्दै थप्दै गरेर सकाएको।
माथिबाट कसरी के साधन युज गरेर चढ्नुहुन्छ माथि?
चढ्यो। यो त खट नबाँधे त हुँदैन, अग्लै छ नि त कलाकृति।
हजुर हजुर।
एलम्बर अब त्यो आधीसम्म चाहिँ खट बाँधेर अनि माथिबाट बनाउँदै बनाउँदै झरेको हो। यो पुरानो मूर्ति हो यो, अहिले चाहिँ बनाइदिएको छु मैले, पहिला यस्तो थिएन, अलिकति डरै छ अहिले।
आफ्नो विचारधारा राख्नुभएकोमा धन्यवाद sir. Thank you very much.
ए हस्, धन्यवाद तपाईँलाई पनि।
ल, विशेष गरेर उदयचन्द्र पौडेल धर्मदेवी नगरपालिकाको नगर प्रमुख बनेपछि यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक कस्तो थियो, कतिको परिवर्तन भयो, हामी स्थानीयसँग छोटो कुराकानी गर्न गइरहेको। स्वागत छ सर न्युज 99।
धन्यवाद सर।
सर, यो विशेष गरेर पर्यटकीय क्षेत्र, शिक्षामा, स्वास्थ्यमा, बाटोमा, रोड, पुल, सिँचाइ, खानेपानीमा ठ्याक्कै तपाईँले के के परिवर्तन भयो जस्तो लाग्छ सर?
पहिलेको हेरी अहिलेको उसमा त्यो जस राम्रै हुँदैछ अहिले विकास।
के के बन्यो त अलिकति बताइदिनुहोस् न। जस्तै यहाँ यो यहाँ बन्दैछ, कभर हल बन्दैछ होइन, नगर प्रशासनिक भवन बन्दैछ, अरू के कस्ता छन् त अलिकति हजुरले जानेको बुझेको जति यसो।
हजुर, अरू चाहिँ हाम्रो यहाँ लाइब्रेरी बन्दैछ अहिले, यहीँ नजिकै हो लाइब्रेरी, त्यसको सामाजिक परिचालक पनि हो म।
लाइब्रेरी कहाँनिरको हो? कस्तो छ लाइब्रेरीको बारेमा अलिकति बताइदिनुहोस् न।
लाइब्रेरीको चाहिँ अहिले कस्तो छ भने एसबिएको सहयोग, रिड नेपालको सहकार्य र नगरपालिकाको संयुक्त लगानीमा यहाँ चाहिँ तपाईँको 3.5 तले भवन बन्दैछ।
हजुर हजुर हजुर।
यहीँनिर हो, म त्यसको सामाजिक परिचालक पनि हो। यो नगरपालिकाबाट चाहिँ त्यहाँ 50 लाख छुट्टिएको छ भने एसबिएको सहयोगमा रिड नेपालको सहकार्यमा चाहिँ तपाईँको 1 करोड 76 लाखको काम हुँदैछ यहाँ।
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई यहाँको परिवर्तन विकासको बारेमा? अब कस्तो भन्नुपर्छ स्थानीय भएको?
ठिक छ, उहाँको विकासको कुरामा चाहिँ उहाँ एकदम लागिरहेको, उहाँको राम्रै छ अहिले समग्रमा। अब चाहिँ तपाईँको अहिले आर्थिक मन्दी पनि छ, उहाँले सोचे जस्तो चाहिँ भएको छैन, हामीले पनि सोचे जस्तो पनि भएको छैन।
हस् त, विशेष गरी यहाँको विकासका लागि, परिवर्तनका लागि आफ्नो विचारधारा, यहाँको स्थानीय भएर यहाँको परिवर्तनलाई, विकासलाई चासोको साथ हजुरले हेरिराख्नु भएको छ, आफ्नो विचार राखिदिनु भएको सर हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, बोल्ने मौका दिनुभयो।
धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा हाङ एलमर पर्यटकीय क्षेत्र यहाँ निर्माणाधीन अवस्थामा यसको निर्माण प्रक्रिया अगाडि बन्दैछ, यो पनि तयारी हुँदैछ, अगाडि पछाडि तलतिर मुनि पनि सबै तयारी हुँदैछ। त्यही विषयमा हामीसँग यहाँ सर हुनुहुन्छ यो निर्माणाधीन पक्षबाट। सर स्वागत छ सर न्युज 93 सर।
हजुर नमस्ते, ल धन्यवाद।
विशेष गरेर यो निर्माण बनाउनु हुँदैछ एकदम धेरै ठुलो क्षेत्रमा होइन, वरिपरि एराउन्ड लगाएर तपाईँले बनाउनु हुँदैछ।
हजुर,
यो खासमा कस्तो बनाउने तपाईँहरू अगाडि बढिराख्नुपर्छ सर, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अहिले तत्काल हामीले गरेको चाहिँ जुन यो त गत सालमा पनि भएको यो चाहिँ होइन, अहिले तत्काल हामीले बनाएको भनेको चाहिँ यो जुन तलको टोयलेट भयो, टोयलेट छ, त्यहाँदेखि मिसनरी वाल छ, त्यहाँदेखि गजबु भन्छ प्रतीक्षालय हो त्यो पनि छ।
फाउन्डेसन।
अनि त्यहाँदेखि यो हामीले यो जुन घन्टाघरको अगाडि रेलिङ पनि लगायौँ, प्लस यहाँ हामी यालामरको वरिपरि चाहिँ हामीले त्यहाँ पनि रेलिङ लगायौँ, प्लस बत्ती पनि लगाइरहेको छौँ अहिले।
हजुर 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 हजुर।
तर अहिलेको पोहोरको हेरिकन अहिलेको चाहिँ धेरै राम्रो भएको मेरो महसुस चाहिँ छ अहिले।
अब कस्तो बनाएर कहिलेसम्म सम्पन्न गर्नुहुन्छ त यो काम?
यो सम्पन्न त अब हामी एक हप्तामा गर्ने हो खास।
एकै हप्तामा?
हजुर हजुर,
त्यस्तो खतरा छ। नगर प्रमुखज्यूले कतिको यो बनावटमा कतिको परिवर्तन यो जुन अहिले यो बनिरहेको छ पर्यटकीय क्षेत्र जुन राजाको कस्तो कतिको परिवर्तन भयो जस्तो लाग्छ सर?
हजुर हजुर, यो चाहिँ धेरै परिवर्तन, पहिलाको हेरिकन धेरै परिवर्तन भएको थियो।
धेरै परिवर्तन भयो।
जुन यो 68 सालमा बनेको देख्दाखेरि पहिलाको तपाईँले भिडियोहरू नि हेर्न सक्नुहुन्छ यालामरको, त्यो हेरिकन झन् 2 वर्ष भयो।
नमस्ते, विशेष गरेर आज हामी धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले विशेष गरेर रामेश्वर माध्यमिक विद्यालयलाई कस्तो थियो, कस्तो बनाउनु भयो, यिनै विविध विषयमा शिक्षालाई राम्रो, उत्कृष्ट, व्यवस्थित र आधुनिकीकरण र आत्मनिर्भर शिक्षा बनाउनका लागि चाहिँ के कस्ता प्रयासहरू भइरहेछन् त, के कस्ता निर्माण भइरहेछन् त, शिक्षालाई कसरी आधुनिक, व्यवस्थित र राम्रो र उत्कृष्ट बनाउनलाई प्रयास भइरहेछन् त, हामीसँग विशेष गरी श्री रामेश्वर माध्यमिक विद्यालय प्रिन्सिपल प्र हुनुहुन्छ। उहाँले नै यहाँको सम्पूर्ण विकास, समृद्धि, शिक्षाको नीति, कार्यक्रम, शिक्षालाई कसरी देशकै नम्बर 1 र उत्कृष्ट बनाउनका लागि चाहिँ श्री रामेश्वर माध्यमिक विद्यालयबाट चाहिँ शिक्षकहरू सम्पूर्ण टिमले चाहिँ अगाडि बढिराख्नु भएको छ। यिनै विविध विषयमा र निर्माणाधीन अवस्थामा रहेका यी महत्त्वपूर्ण भवनहरूका साथ सम्पूर्णमा हामीले हाम्रो यो श्री रामेश्वर माध्यमिक विद्यालयका प्रिन्सिपलज्यूसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 99 एनपी टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
विशेष गरेर रामेश्वर माध्यमिक विद्यालय पहिला कस्तो थियो, यो धर्मदेवी नगरपालिका मेयर साहबज्यूले के कस्ता किसिमका चाहिँ जटिल अवस्था समस्यालाई समाधान गर्दै शिक्षालाई राम्रो, व्यवस्थित र आधुनिकीकरण र रामेश्वर माध्यमिक विद्यालय उत्कृष्ट धर्मदेवीकै नमुना माध्यमिक विद्यालय बनाउन प्रयास गर्नुभएको छ?
धर्मदेवी नगरपालिकाको वडा नम्बर 5 मा पर्ने यो रामेश्वर माध्यमिक विद्यालय 2008 सालमा स्थापना भएको हो र यो आफ्नै ढङ्गले विकसित हुँदै आयो र विगत 6 वर्ष 7 वर्ष अगाडि यसलाई एउटा यो याखा चोक भन्ने ठाउँमा भएको विद्यालय पछाडि 44 सालमा यता मासतिर सर्यो। त्यहाँ ठाउँको अभाव के भएर त्यस बेलासम्म 8 कक्षासम्म मात्रै चलेको थियो त्यहाँ। पछि गएर यसलाई माध्यमिक विद्यालय बनाउने उद्देश्यबाट यो ठाउँमा ल्याइयो र त्यसपछि यसलाई पहिले 8, 9, 10 माध्यमिक सञ्चालन गरियो र पछि गएर यसैलाई फेरि 57 सालमा उच्च मावि 11, 12 पनि सञ्चालन गरियो। यहाँ एउटा ठाडो यल आकारको भवन स्थानीय जनताको साझेदारीमा लगानी गरेर त्यसबेला एउटा 9, 10 चल्ने माध्यमिक विद्यालय बनाइयो र पछि यो 11, 12 पनि सञ्चालन गरियो र यो माथिल्लो भवन बन्यो र 73, 73-74 मा यो फेरि यो नमुना विद्यालय कार्यक्रम यसमा पर्यो।
हजुर हजुर
त्यसबेला यो रत्न अम्बिका मनोकामना माध्यमिक विद्यालय छ, त्यो र यो दुईटा विद्यालय नमुना विद्यालयको रूपमा छनौट भए र त्यस यता यसको भौतिक निर्माण र शैक्षिक उन्नयनका लागि यसले अलि तीव्रता पायो र यसले राम्रो कदम पनि अगाडि अब पुरा हुने चरणमा पुगिसकेको छ भने यता यो हाम्रो जुन अगाडि रहेको अर्को भवन छ, यो भवन अब आगामी वर्ष 1 वर्ष 2 वर्षमा यसलाई सम्पन्न गर्ने भन्ने लक्ष्य उद्देश्य नै छ। र यहाँको भौतिक सम्पन्नता सँगसँगै शैक्षिक गुणस्तर कायम गर्नुपर्छ भन्ने मान्यता पनि राखिएको छ र नगरपालिकाले पनि यसलाई चाहिँ बडा चासोका साथ हेरिराखेको छ। यो लगायत धर्मदेवी नगरपालिकाका अन्य विद्या सामग्रीहरू पनि थोरैतिना वितरण गरिएका छन् र यो सँगसँगै अब विद्यालयहरूलाई चाहिँ एउटा शैक्षिक गुणस्तर केन्द्रका रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखिएको छ भने नमुना विद्यालय भएको कारणले यसलाई अझ राम्ररी र गुणस्तरीय शैक्षिक हबको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने ध्यान केन्द्रित भएको छ र उहाँले बेला बेलामा आएर अनुगमन गरिरहनु भएको छ। निर्माण कार्यहरू अब कसरी गर्ने, यसलाई बजेट कहाँबाट,
यसलाई प्राविधिक शिक्षा आधुनिक राम्रो बनाउन चाहिँ के कस्ता प्रयासहरू भइरहेछन् त?
हजुर अब यसलाई प्रविधियुक्त बनाउन, राम्रो बनाउनका लागि विद्यालयमा अब आइसिटी सामग्रीहरूको व्यवस्थापन गरिएको छ। अब smart board, smart TV, laptop, अहिले हरेक शिक्षकलाई एक ल्यापटप, एक शिक्षक एक ल्यापटप भन्ने धारणाका साथ हामीले ल्यापटप पनि वितरण गरिसकेका छौँ। अहिले हामी ल्यापटप आशो राख्ने र त्यसबाट अलि बढी ध्यान केन्द्रित भएको पनि पाइएको छ र उनीहरू जस्तो ल्यापटप मार्फत अनि हामीसँग चाहिँ अब कम्प्युटर कक्षा पनि चलेको छ। कम्प्युटर कक्षामा उनीहरू बडा चासोका साथ बसेका छन्, उनीहरूले यसलाई पनि चासोका साथ लिएका छन् र सिक्न आतुर भएका छन्। यो ढङ्गबाट हामीले यसलाई अलिकति प्रविधि मैत्री बनाउँदै लगेका छौँ।
विशेष गरेर नगर प्रमुखज्यूलाई तपाईँ यो श्री रामेश्वर माध्यमिक विद्यालयको
पेस गर्नुहोस् भनिराख्नु भएको छ।
त्यसो गरियो भनेदेखि अलि टाढा टाढाबाट पनि विद्यार्थीहरू सहज ढङ्गबाट यहाँ समयमा आउने जान सक्ने र सहज ढङ्गले शिक्षा प्राप्त गर्न सक्ने लक्ष्य राख्नु भएको छ। र यसलाई अब भौतिक रूपमा पुरा गर्नुपर्छ चाँडै र सबै व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यसका लागि अब नगर सरकारले पनि अलि बढी ध्यान दिन जरुरत छ, अझ बढी, किनभने स्थानीय सरकारले अब यी भनिसकियो, देखिसकियो होइन, यी भवनहरू पुरा गर्नका लागि अब विशेष गरेर सरकारी लगानी नगरेसम्म अब यसको उपाय केही चल्दैन।
स्थानीय सरकारले चल्दैन।
त्यसले गर्दाखेरि हामी विशेष अनुरोध पनि गरिरहेका छौँ र उहाँले ठिकै छ, अब तपाईँ गुणस्तरका लागि लाग्नुहोस्, यसका लागि म बजेट खोज्ने काम म गर्छु भनेर पनि विश्वास दिलाउनु भएको छ। त्यसले गर्दाखेरि यो चाँडै पुरा हुनेछ र यसले पूर्णता पाउनेछ भन्ने पनि आशा गरिएको छ र विश्वास पनि गरिएको छ।
हस्, त विशेष गरेर श्री रामेश्वर माध्यमिक विद्यालयको प्रज्यूले यहाँको सम्पूर्ण शिक्षा एउटा व्यवस्थित आधुनिकीकरण र शिक्षामा राम्रो र गुणस्तर बनाउनको लागि र शिक्षामा विद्यार्थीलाई व्यवस्थित गरेर राम्ररी अवस्था सुधार्नका लागि निर्माणाधीन भवन र यहाँको अवस्था व्यवस्था र अब हुने निर्माणाधीन शिक्षालाई आधुनिकीकरण व्यवस्थामा श्री रामेश्वर माध्यमिक विद्यालय जसरी नमुना छ, अझै उत्कृष्ट र देशकै नम्बर 1 बन्ने होडारीमा अगाडि बढ्दै जाओस् र आफ्ना विचारधारणा राखिदिनु भएकोमा श्री रामेश्वर माध्यमिक विद्यालय प्रज्यू हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँहरू नै आइदिनु भयो होइन, छोटो कुराकानी गर्न पाइयो। बेला बेलामा यसरी आइदिनु भयो भने हामी पनि आभारी हुन्छौँ।
हस्
धन्यवाद।
हस्, thank you very much. दर्शकवृन्द, विशेष गरेर हामी धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा श्री रामेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। हामीसँग स्थानीय हाम्रो अङ्कल हुनुहुन्छ, उहाँले यहाँको विकासबारे, समृद्धिबारे र यो यहाँको शिक्षाबारे केही विशेष कुराकानी गर्छ। स्वागत छ हजुरलाई न्युज 99मा।
स्वागत छ हजुर।
विशेष गरेर हजुर यहाँको स्थानीय हुनुहुन्छ, तपाईँले थाहा पाउँदा यो स्कुलको अवस्था कस्तो थियो, अहिले यो नगर प्रमुखज्यूको चुनाव जितेर आइसकेपछि कस्तो बनाइदिनु भयो तपाईँलाई परिवर्तन?
हजुर, यो धर्मदेवी नगरपालिका यो वार्ड नम्बर 5 हो। यहाँभन्दा अब पहिले जे होस् हाम्रो नगरपालिका नभइकन त पहिलेको अवस्थामा अलिकति केही न केही अलिकति जीर्ण अवस्थामै छ हाम्रो पहिलाको उसमा।
पहिला हो
जब यो धर्मदेवी नगरपालिकामा मेयर अर्थात् जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरूले सक्दो हिसाबले यस रामेश्वर विद्यालयलाई चाहिँ सक्दो सहयोग गरेर चाहिँ विकासमा चाहिँ अलिकति हजुर यो भवनहरू, अब यो भवनहरू थिएन होइन, यो आरसिसी भवनहरू थिएन, यो भवनहरूमा चाहिँ अलिकति अर्थात् उहाँहरूको नै सहभागितामा यो भवनहरू निर्माण गरिदिनु भयो र भनेपछि अब यो पढाइका उसमा हुनुहुन्छ भनेदेखि यो हाम्रो अब यो विद्यालयमा अलिकति नमुना विद्यालय भएको कारणले गर्दाखेरि केही अब सुधार पनि भएको छ।
भवनहरू बनाइदिनु भयो होइन?
त्यसलाई अलिकति गुणस्तर बनाउनका लागि अझ यहाँको स्थानीयवासी अर्थात् हाम्रो व्यवस्थापन समिति छ, हाम्रो अब सरहरू हुनुहुन्छ, उहाँहरूको सहयोग र सरसल्लाहमा चाहिँ अलिकति यसलाई गुणस्तर बनाउँ भनेर चाहिँ अझ केही नपुग भए तापनि त्यसलाई अलिकति अलि हजुर अझै व्यवस्थित भएर चाहिँ हजुर हजुर
यस स्कुल अझै व्यवस्थित बनाउने तपाईँको बनाइदिए हुन्थ्यो भन्ने आश छ। अब यो धर्मदेवी नगरपालिकामा चाहिँ हिजो शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुलमा कस्तो अवस्था थियो, अहिले वर्तमान नगर प्रमुखजीले कतिको परिवर्तन गरेर दिए जस्तो लाग्छ हजुरलाई?
अब यो हाम्रो अब यो धर्मदेवी नगरपालिकामा चाहिँ अहिले अब जहाँसम्म लाग्छ अहिले अब यो रोडहरू अब जुन यो हाम्रो अब यो पहिले नै यो हाई रोड त अब पहिले हाम्रो यो मामलिङ बास जे होस् हाम्रो यो स्थानीय मामलिङमा अब पहिले अब यो त केन्द्रीय योजना हो, यो केन्द्रीय योजना पहिले नै परेको थियो। त्यहाँदेखि पछाडि चाहिँ हाम्रो यो आसपासमा अलिकति कुना हुँदी जाने ठाउँमा अलिकति अवेक भएका ठाउँ हुँदी चाहिँ नगर प्रमुखहरू आइकन त्यसलाई चाहिँ अलिकति जस्तै अब कुना कुनाका जनताहरूमा पनि अहिले यो अर्थात् पक्की नभए पनि कच्ची रोड धेरै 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 जसो ठाउँमा अब काहीँ ग्राभेल पनि गरेको छ, काहीँ भर्खर ट्र्याक पनि खोलेको छ होइन।
ग्राभेल
त्यो हिसाबले धेरै धेरै सुधार र त्यहाँका जनताले धेरै सेवा सुविधाहरू चाहिँ पाउनुभएको छ, परिवर्तन के
पाउनु भएको छ, परिवर्तन भइरहेछ। विशेष गरेर अब जस्तो सिँचाइमा, खानेपानीमा त्यस्तो चाहिँ कस्तो कतिको परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
अनि सिँचाइमा पनि अब किनभनेदेखि अब हाम्रो अब यो 9वटा वार्डमा चाहिँ अहिले अलिक बजेटको पनि अलिक कम कम भएको कारणले गर्दा भए सक्दो पुग्ने ठाउँ चाहिँ जे होस् त्यो काम सुरु भइ पनि रहेको छ। यहाँका जनताहरूले यो खानेपानी हुँदीमा चाहिँ सेवा सुविधाहरू उपलब्ध।
नगर प्रमुखज्यूलाई विशेष गरेर तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यहाँको हिजोको कस्तो अवस्था थियो धर्मदेवी, अहिले कस्तो बन्यो होइन, तपाईँलाई थाहा पनि छ।
हजुर हजुर।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ, अब के परिवर्तन माग गर्नुहुन्छ तपाईँहरू?
होइन, नगर प्रमुखज्यूलाई चाहिँ अब जस्तै अब यो जुन भइराखेको यो विकास निर्माणको कामहरू भइरहेको छ, अझ गुणस्तर हिसाब किताबले चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ अलिकति समृद्धिको बाटोतिर लानका लागि चाहिँ के के आवश्यकता छ जनताहरूको, त्यो आवश्यकतालाई चाहिँ बुझेर चाहिँ अलिकति त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ यसलाई सुरुवात गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हस्, त विशेष गरेर स्थानीय अङ्कलले विशेष गरेर यहाँको समृद्धि विकासमा रामेश्वर माध्यमिक विद्यालयको उन्नति प्रगति र धर्मदेवी नगरपालिका विकासको लहर, समृद्धिको लहर, उन्नतिको लहर र यहाँको जनताको जीवनस्तरलाई परिवर्तनका लागि अझ यहाँको राम्रो व्यवस्थित घाँस बाँस कपाससहित आधुनिकीकरण र व्यवस्थित र उज्यालो सहर बनाउनका लागि विशेष गरेर यहाँको विशेष कुरा राखिदिनु भएकोमा धर्मदेवी नगरपालिकाभित्र स्थानीय जुन अङ्कल हुनुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर, म मेरो तर्फबाट पनि हजुरलाई दुई शब्द बोल्न दिनुभएको आभार प्रकट छ।
हस् त, thank you very much. विशेष गरेर आज हामी धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले चाहिँ यहाँको समृद्धि विकासमा विशेष गरेर चाहिँ नगर अस्पताल धर्मदेवी नगरपालिकाको अगाडिपट्टि छौँ। यो चाहिँ 5 सयको तपाईँको निर्माणाधीन अवस्थामा लगभग केही कामहरू बाँकी छन्। हामीसँग यो विशेष गरेर यो जग्गादाता पनि र यसको विकास समृद्धिका लागि अब यहाँबाट सम्पन्न भएर के कस्ता सेवा सुविधा सहितको अब अगाडि बढ्छ, कस्तो कस्तो स्थानीयको सुझाव सल्लाह यी सम्पूर्णलाई समेटेर हामीले हाम्रो दिदीसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुर, विशेष गरेर हजुरको यो घर छेउमै नगर अस्पताल भव्य रूपमा बनेको छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर नमस्कार। अब कस्तो लाग्नु र सर, अब रमाइलो लाग्छ, खुसी लाग्छ होइन, राम्रै होस्, विकास होस् भनेर हामीले त दिएको हो होइन।
हजुर हजुर। विशेष गरेर यो नगर अस्पताल बन्दैछ नि, अब यी जुन यो धर्मदेवी नगरपालिकाका चाहिँ जनताहरू बाहिरतिर टाढा उपचार गर्न जानुहुन्थ्यो, के भन्न चाहनुहुन्छ? अब सबै यो निर्माण भएपछि हरेक सेवा सुविधा यहाँ हुन्छ, के छ हजुरको विचार यसो केही विशेष?
अब के भन्नु र अब होइन, अब यहीँ भइसकेपछि त होइन, यहीँ भइसकेपछि त अब सबैजनालाई यहीँ आउनु होला यहीँ भन्न चाहन्छु नि, अरू त के भन्नु र।
विशेष गरेर नगर प्रमुखज्यूले चाहिँ यो नगरपालिकाको समृद्धि विकासमा कतिको परिवर्तन, जस्तो एउटा नगर अस्पताल भयो त्यस्तै कतिको परिवर्तन विकासका लागि उहाँले अगाडि बढेर काम गरे जस्तो लाग्छ हजुरलाई?
खै अब
राम्रै विकास गर्नुभएको छ। जस्तो यो यति प्राङ्गण बनेको छ, यसले चाहिँ तपाईँहरूलाई यो गाउँलाई यो ठाउँलाई कतिको राम्रो समृद्धि विकासमा परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
राम्रै नै होला नि, अब राम्रै, अब राम्रै भएको जस्तो लाग्छ नि सर।
हस्, त आफ्नो विचारधारा विशेष गरेर धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा हाम्रो मिस दिदीले चाहिँ यहाँको यो नगर अस्पताल यहाँको समृद्धि विकासमा छोटो विचार राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much. विशेष गरेर हामी चाहिँ धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा निर्माणाधीन पक्षबाट हाम्रो सर हुनुहुन्छ। सर, विशेष गरेर स्वागत छ न्युज 19 टेलिभिजनमा सरलाई। यो भवन निर्माण गर्नुहुँदैछ नि, कस्तो तरिकाबाट चाहिँ यो कहिलेसम्म सम्पन्न गरेर जनतालाई अर्थात् यहाँको सेवा सुविधाका लागि अगाडि बढ्छ होला सर तपाईँहरूको विचारमा?
अब धेरैमा लगभग लगभग 2-3 महिना लाग्छ होला नि यो पुरा।
अब के कस्तो सिस्टमबाट बनाएको छ अलिकति बताइदिनुहोस् न संरचनाको बारेमा।
कस्तो सिस्टमले भन्नाले अब नयाँ डिजाइनको रहेछ बिल्डिङ चाहिँ, हेर्दा एउटै हो, बन्दाखेरि दुईवटा बिल्डिङ रहेछ यसमा।
ए, दुईवटा बिल्डिङ चाहिँ बन्दा चाहिँ हेर्दा चाहिँ एउटै छ होइन?
एउटा हेर्दा चाहिँ एउटै हो।
भित्र कस्तो के के स्रोत साधनहरूको लागि व्यवस्थापन जस्तो छ सर यसमा?
अब व्यवस्थापनहरू त मलाई त खासै 500को
कति सयको छ लगभग यो? के के सेवा सुविधा सम्पन्न जस्तो व्यवस्थापन छ यसमा अगाडि?
व्यवस्थाहरू त एक्सरेहरू यता इमर्जेन्सीहरू सबै रहेछ लगभग।
सबै व्यवस्था हुन्छ भन्ने छ।
सबै रहेछ।
हस्, त आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much. र धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले चाहिँ विशेष गरेर खानेपानी शुद्ध सफा पानीको व्यवस्थापन गर्न चाहिँ के कस्ता काम गर्नुभयो त्यही विषयमा विशेष कुराकानी गर्न हामीसँग यहाँ
केदारनाथ अधिकारी मेरो नाम चाहिँ।
केदारनाथ अधिकारीजी हुनुहुन्छ र जुन पानी घरमै व्यवस्थापन भएछ सर, यो कसरी चाहिँ यहाँको धर्मदेवी नगरपालिका नगर प्रमुखज्यूले कस्तो तरिकाबाट चाहिँ यहाँ घर घरमै पानीको व्यवस्था चाहिँ पुर्याउनु भयो हजुर?
मेयर साहबको पहिलेदेखि नै उहाँको चाहना थियो तिरतिरेमा यो 4 नम्बर वार्डमा खानेपानी कसरी उपलब्ध गराउन सकिन्छ भनेको उहाँलाई एकदम दत्तचित्त भएर लाग्नु भएको थियो।
हजुर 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 हजुर।
अनि प्रदेश सरकारमा उहाँले माग राख्नुभएछ र 10 लाख बराबरको पाइप उहाँबाट उपलब्ध खोल्दैन, 10 लाख बराबरको पाइप चाहिँ 10 लाख रुपियाँ उहाँबाट अनुदान पाउनुभयो।
हजुर हजुर।
त्यो नगरपालिकाले नै पाइप खरिद गरिदियो, हामीलाई बिल र पाइप एकैचोटि आयो होइन।
हजुर हजुर।
अनि त्यो लु तपाईँहरूलाई यो नासो सुम्पियो छ, पानी कसरी खानुहुन्छ तपाईँहरूको जिम्मा है भनेर उहाँले सुम्पिदिनु भयो मेयर साहेबले।
मेयर साहबले?
तपाईँहरूलाई खानेपानीको समस्या यो मैले यति चाहिँ उपलब्ध गराइदिन सकेँ 10 लाख रुपियाँ।
10 लाख।
त्यो बराबरको पाइप तपाईँहरूको भरे एकरूप त नहोला, पाइप खरिद गरेर बिलसहित आउँछ त्यो तपाईँहरूलाई भनेर बिल र नाला ट्रकमै पठाइदिनु भयो। अनि यो नासो कसरी सदुपयोग गरेर पानी खानुहुन्छ यो जिम्मा तपाईँहरूकै भनेर उहाँले सुम्पिदिनु भयो।
तपाईँले चाहिँ कसरी सम्पन्न गर्नुभयो त यसलाई?
अनि हामी यहाँ जति घर उपभोक्ताहरू छौँ सबै भेला भयौँ।
सबै बेलामा
अनि भेला भएर लु यो हामीलाई खानेपानी चाहिँ उपलब्ध गर्नु छ, हामीलाई यति पाइप आएको छ, हामीसँग अरू केही स्रोत छैन, यो सबै हामी जनश्रमदानबाट पुरा गर्नु छ।
छ भन्नु छ।
अब यो कसरी पुरा गर्ने हो तपाईँ हामी सल्लाह गरेर गरौँ भनेर एकपल्ट गरेपछि लु यहाँका सबैजनाहरू बसेर अनि एउटा समिति तयार गरियो, युवा पाका पुस्ता महिलाहरू सबैलाई समेटेर अनि के के काम गर्ने त भन्ने आफ्नो विभाजन लिएर आइयो। अब मलाई चाहिँ जिम्मेवारी म सचिवको दिनुभएको थियो, आर्थिक कारोबारहरू राख्ने हेर्ने अब र कोअर्डिनेसनको काम धेरै जसो मैले गर्नु पर्यो।
हजुर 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 हजुर।
अनि सबै साथीभाइहरूलाई समेटेर अहिले अब समूहमा धेरै तितर बितर पनि हुन्छन्, ती सबैलाई एकताबद्ध रूपमा अगाडि बढाउँदै चाहिँ गइयो। अनि हाम्रो एकजना मोहन भाइ छ, ऊ चाहिँ प्राविधिक रूपमा अलिअलि दखल भएको, अनि उसले चाहिँ त्यो काम गर्ने सिलसिलामा चाहिँ प्राविधिक रूपमा हेऱ्यो र बाहिरी स्रोतहरू तान्नलाई नि उसले पहल गर्यो र देश विदेशबाट पनि हामीलाई 2,40,000 बराबरको हामीलाई आर्थिक अनुदान प्राप्त भयो। अनि हामीले यहाँ उपभोक्ताबाट पनि न्यूनतम 800 अधिकतम 2300 का दरले हामीले अब स्तरीकरण हेरेर उठायौँ हामीले।
प्रत्येक घर उठाउनु भयो।
अनि त्यसो गर्दा लगभग फन्ड हामीसँग 3,15,000-20 हजार कति भएको छ समथिङ, अब मैले यकिन चाहिँ भन्न सकिनँ होइन। त्यति फन्ड तयार गरेर हामीले यी टुटी पाइपका यी नालाहरू यी सबै हामीले खरिद गऱ्यौँ।
आफै ल्याउनु
केही अनुदान पनि आए, मेयर साहेबले 2टा गेट बल अनुदान दिनुभयो, खानेपानीमा आइदिनु भयो। मैले मसँग भएको स्रोत अनुसार 2टा गेट बल मसँग थिएँ, 2टा गेट बल अनुदान दिएँ। अनि कोही साथीहरूले जस्तो खाजा खर्च भनेर मैले एक किसिमको खाजा खर्च गरेँ। बुबाले, हाम्रो बुबाले अब म वृद्ध भत्ताबाट पनि 3000 रुपियाँ चाहिँ यो खानेपानीलाई सहयोग गर्छु भनेर उहाँले वृद्ध भत्ताबाट पनि दिनुभयो।
यो पनि दिनुभयो, दिनुभयो बुवाले पनि।
अनि सबैको सहयोग छ यहाँ, कसैले अब मेरो मात्रै उसको मात्रै भन्नु पर्यो छैन।
यो सबैको सहयोगमा आएको छ।
मन फराकिलो हुनेले बढी गरे, कम अलि मन साँगुरो हुनेले कमै गरे। तर
बजेट चाहिँ 10 लाखको सुरु भएको तर 30-40 लाखमा सम्पन्न भएको रहेछ।
हाम्रो लगभग हाम्रो जम्मा एक घर बराबर अनिवार्य 25 दिन खट्नुपर्छ।
स्थानीयको पनि छ यसमा।
25 दिन खटेन भने पानी पाइँदैन भनेर हामीले पहिले नै भन्यो, बन्नु पर्यो।
त्यो खन्नु पर्यो, बनाउनु पर्यो टेबल।
जस जनश्रमदानमा कसैको 50 देखि 55 दिन पनि पुग्यो छ, शुद्ध छ।
पानी चाहिँ एकदम शुद्ध सफा छ। त्यसको यसको त्यो गेट बल छ, यसको केही जस्तो मिटर अनुसार पैसाहरू पनि बुझाउनुपर्छ कि पर्दैन
हामीले 70 रुपियाँको दरले न्यूनतम महिनाको त्यो चाहिँ एउटा चौकीदार राखिरहेछौँ।
महिनाको? ए
सबै समूहमा भयो भने भोलि लथालिङ्ग हुन्छ नि त, उसले गर्छ कि उसले गर्छ, बाटो हेर्ने भयो।
चौकीले राख्छन्।
त्यसो भने एकजनालाई जिम्मा दिउँ, उसले हेर्छ बिग्रेको, ठुलो भयो भने स्यालेरी नै भयो, उसलाई लगभग हाम्रो 2200-2300 रुपियाँ उठ्छ
उहाँलाई जस महिनावारी पनि पुग्यो, सेलरी पनि भयो। दिनको महिनाको।
महिनाको। त्यति भएदेखि अब फुल्ली टाइम खट्नु पर्दैन। अनि बिग्रे भत्क्यो भने गएर हेरिदिन्छ।
कति घर छन् जम्मा?
हामी अहिले 35 घरले धारा जडान गरेका छौँ।
ए
4 घर हाम्रो बाँकी छन्, त्यो 4 घर चाहिँ
22-23 हजार उठ्छ? कति उठ्छ लगभग महिना?
होइन, हाम्रो 2200-2300 रुपियाँ मात्रै सय चाहिँ हजुर
ए 100 चाहिँ उठ्छ, त्यतिले हुन्छ मेन्टेन?
लगभग अब गर्दैछ उसले नि।
ए अन्तिममा के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, जुन यो विकास परिवर्तनका लागि जुन पानीको व्यवस्था गरिदिनु भएको छ?
उहाँलाई हामी धन्यवाद दिन्छौँ। आजसम्म हामी एकदम काकाकुलो अवस्थामा थियौँ, किन पानीका स्रोत छैनन्, यो निखार पर्छ, नामै तिरतिरे भन्छन् होइन, तिरतिरे नै हो।
तिरतिरे हो, तिरतिरेमा चाहिँ पानी झरेर आयो।
यो भौगोलिक विकटताले गर्दा माथिबाट पानी स्रोत ल्यायो, बिचमा बाँड्दा बाँड्दै सकिन्थ्यो, यहाँ आउँदाखेरि ऊ के अरे हुँदैन थियो।
अहिले चाहिँ सकिएन।
अहिले सिधै हामीले यहाँबाट ल्याउँदा यही चौतारा मास्तिरबाट मात्रै अनि खसाएको छ।
त्यो चाहिँ कहाँनिरबाट ल्याउनु भएको छ हजुरहरूले?
यो यहाँबाट कति लगभग 4500 मिटर पर्छ, नजिकै छ।
ए नजिकैबाट। कहाँबाट मोहन चाहिँ, मोहन कहाँ हो यसको?
मुहान यसको यहाँभन्दा यसको सिधै तेर्सो जानुपर्छ, बागा खोला भन्छ। दुईवटा मूल छन्।
फिल्टरिङ गरेर ल्याउनु भयो।
फिल्टर एउटा सानो ट्याङ्की बनाएको छौँ, अनि त्यो ट्याङ्कीबाट चाहिँ ठ्याक्कै आएको मूल चाहिँ दुईवटा मूल त्यहाँ जोडाएका छौँ। एउटा खोलावारी छ, एउटा खोलापारी छ। अनि खोलावारीको मूल पनि पारिपट्टि लगेर खोलापारी नै एउटा इन्टेक बनाएर।
जस्तै यो धेरै मिटर उठ्नेले चाहिँ अलिक धेरै तिर्नुपर्छ।
हामी यस्तो छ, हामीले के नर्म्स बनाएको छौँ भने न्यूनतम 15 युनिटसम्म बल उठ्यो पानी भने त्यो चलाउनेलाई 70 रुपियाँ, 15देखि 25 पुग्यो भने 100 रुपियाँ, 25देखि 40 पुग्यो भने त्यसलाई 125, 40देखि उँभो गयो भने चाहिँ उसले 200 रुपियाँ तिर्नुपर्छ।
70 रुपियाँ मात्रै। जति युज गर्छ नि त्यही अनुसारले।
त्यसो गर्दा कोही सब्जी लाउने हुन्छ होइन, सब्जीबाट पैसा निकाल्छ, त्यो सब्जीबाट निकालेको पैसा उसलाई यहाँ तिर्नलाई आपत्ति हुँदैन।
हुँदैन हुँदैन, एकदमै एकदम सही कुरा।
जो मान्छे अब घरायसी युज मात्रै गर्छ ती सकियो हजुर।
त्यो घरायसीलाई युज गर्न सकियो नि हो त, यताउता कृषकलाई पनि सकियो होइन।
अन्त घरेसी युज गर्ने मात्रैले त्यही 70 रुपियाँ तिर्छ, न्यूनतम 70 भनिदियो छ। अनि हामीले केही पैसा चाहिँ ब्यालेन्स गरेर मर्मत सम्भारलाई राख्नुपर्छ भन्ने चाहिँ पहिले गरेका थियौँ, तर उसलाई सेलरी नै एकदम कम भएकोले हामीले त्यो पैसा चाहिँ अनि त्यो सेलरी नै त्यही 2500 हो जति उठ्यो महिनाको, 2500 नै पुग्दैन, 2200 रुपियाँ भनौँ न, 2200 रुपियाँ दिने गरेका छौँ।
कति छ सेलरी चाहिँ मलाई? ए महिनाको? यताउता मिलाएर। हस् त, आफ्नो विचारधाराहरू राखिदिनु भएकोमा र यहाँको विकासका लागि समृद्धिको लागि शुद्ध सफा पानी भनेर चाहिँ एउटा नारै हुन्छ जुन जनप्रतिनिधिले, त्यो अवस्था चाहिँ पुरा भएको र यहीँ घरमै तपाईँको यति यस्तो डाँडा ठाउँमा पनि यति धेरै पानीको धारो मूलमै यहाँ ल्याएर उपलब्ध गराउनु भएका सम्पूर्ण नगर प्रमुख र तपाईँहरूको जुन दुःखले गर्दा आज आफ्नै घरका आँगनमा धारो छ, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हस् त, thank you very much.
धन्यवाद। हामी पनि एउटा के चाहिँ राख्छौँ भने हामीले साँच्चै चाह्यौँ भने थोरै रकमलाई पनि सही सदुपयोग गरियो भने ठुलो उन्नति गर्न सकिने रहेछ भन्ने कुरो चाहिँ हामीलाई महसुस भएको छ है।
महसुस छ। हस् त, thank you sir. ल, विशेष गरेर आज हामी धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख अध्यक्षज्यू, जनप्रतिनिधि र सम्पूर्ण टिमले र स्थानीयको सम्पूर्ण एकजुट भएर चाहिँ तपाईँको शुद्ध सफा पानी यहाँ चाहिँ व्यवस्थापन गरेर सम्पूर्ण गाउँको लागि पुर्याएको छ।
हजुर त
हाम्रो सर हुनुहुन्छ यो पानीलाई विशेष जनतासम्म पुर्याउनको लागि लिडरसिप गर्ने। स्वागत छ सर हजुरलाई न्युज 9 विशेष गरेर यो पानी यहाँसम्म ल्याएर यो जुन घर घरमा अहिले जुन सेवा सुविधा छ यसको बारेमा कसरी सम्भव भयो होला?
हजुर नमस्कार। हजुर
मान्छेले धेरैले आँटेका हुन्छन् तर पुर्याउन सकेका हुन्नन्।
होइन, हामी धेरै प्रयास गऱ्यौँ, धेरैपल्टको असफलताको बावजुद यसपालि हामी सफल हुन सकेका छौँ। कारण के हो भने अलिकति स्थानीय निकायले पनि हामीलाई घचघच्यायो अथवा केही सहयोग गरिदियो र हामी पनि एकदम काकर कुकुलो अवस्था भइरहेको हुँदा पानी हामीले ल्याउनुपर्छ र सधैँभरि खानुपर्छ, दिगो व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई नै खटपटी चलिरहेको र हामीले गाउँले साथीभाइहरूले पनि साथ दिनुभएको, एकतर्फी मात्रै सम्भव हुँदैन। तर मेयर साहेबको मेन ध्येय, त्यसमा चाहिँ हामी अगुवा कार्यकर्ताहरूको नि लगनशीलता होइन, हामी सबै खटेर हामीले नै उहाँले पाइप व्यवस्थापन गरिदिनु भयो, 7 किलोमिटर पाइप उहाँले व्यवस्थापन गरिदिनु भयो, साना ठुला सबै गरेर 40 mm को, 32 mm को, 20 mm को गरेर, अनि दुईवटा गेट बल व्यवस्थापन गरिदिनु
यहाँसम्म चाहिँ मेयर साहबजीले ल्याइदिनु भयो? ए पाइप चाहिँ व्यवस्था गरिदिनु भयो? हजुर हजुर।
एक दुईवटा ढुङ्गा बालुवा हामीले
भयो।
ए सबैबाट?
जनश्रमदानबाट गर्नु, जनश्रमदानबाट
अनि हामीलाई अब यहाँ सहयोग भन्नुहुन्छ भने यो ट्याङ्कीको फाउन्डेसन खन्नको लागि यो कान्छाराम भनेको जेसिबी प्रयोग गऱ्यौँ 4 घन्टा, त्यो उहाँहरूले सहयोग गरिदिनु भयो, खनिदिनु भयो उहाँ नि शुल्कै रूपमा भन्यौँ, तेल हामीले हाल्यो।
खनिदिनु भयो?
अनि ट्र्याक्टर दुईवटा ट्र्याक्टर, एक दिन मेघराज घिमिरेले, एक दिन दिवस सोम्याङले, एक एक दिन ट्र्याक्टर उहाँहरूले सहयोग गरिदिनु भयो ढुङ्गा उठाउनलाई।
यो चाहिँ सम्पन्नै भयो।
हामी खोलामा गयौँ, सबै उपभोक्ता गुडुरु गयौँ, उहाँ ढुङ्गा टिप्दै ट्र्याक्टरमा लोड गर्दै पठाउँदै, अनि बालुवा पनि त्यसरी नै आफैले लोड गरेर उहाँलाई पठाउँदै, यहाँ खन्याउनेले खन्याउँथे। अनि यहाँ गाउँका अलि गाह्रो लाउन जान्ने मिस्त्रीहरूलाई गाह्रो लाउन लगाएका थियौँ।
ल
अनि अरू त्यस्तै मसला मिक्स गर्न जान्ने केटाहरूलाई मसला बनाउन लायौँ। अनि बुढापाकाहरूले ढुङ्गा समाउन दियौँ, उहाँहरू जस्तो 80 वर्षदेखि एभो काट्ने बुढा मान्छेहरूले पनि सहयोग गर्नुभयो।
बुवालाई पनि सहयोग गर्नुभयो।
गरियो नि। अब खानेपानी एकदम चाहिँ हाहाकार थियो, अनि गर्नु परियो।
अनि यसरी सबैको अथक प्रयासले होइन, सबैको समर्थनले गर्दा सहयोग।
यसो अहिले गाउँ पानीमा हाहाकार छैन, पुग्यो। अन्तिममा के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई तपाईँ?
अहिले नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, विशेष गरेर न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा यहाँको शुद्ध सफा पानी व्यवस्थापनमा र घर घरमा चाहिँ पानी पुर्याउनको लागि यहाँ सरले र नगर प्रमुखज्यू र सम्पूर्ण टिमको एकजुट भएर चाहिँ यो अवस्थामा ल्याउन सकिएको छ र यस्तै गरी चाहिँ हरेक ठाउँमा शुद्ध सफा पानी र खानेपानीको व्यवस्था होस् भन्दै म अहिले बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you very much. विशेष गरेर आज हामी धर्मदेवी नगरपालिकाको समृद्धि विकासका लागि हामीले चाहिँ विशेष गरेर यो मामलिङ दुध सहकारी संस्था लिमिटेडमा हामी छौँ। यसले विशेष गरेर यो संस्था खडा भएपछि जनतालाई के कस्ता सेवा सुविधा र कस्तो फाइदा भइरहेछ त, विशेष गरेर धर्मदेवी नगरपालिकाको उन्नति प्रगतिका लागि यहाँबाट कसरी चाहिँ उन्नति प्रगति र यहाँको जनतालाई चाहिँ सम्पन्न व्यवस्थित बनाइरहेछन् त, यिनै विविध कुरामा विशेष कुराकानी गर्न हाम्रो यो मामलिङ दुध सहकारी संस्था लिमिटेडबाट चाहिँ विशेष सर हुनुहुन्छ। उहाँले नै यहाँको यो संस्थाको बारेमा यसका फाइदाहरू र नगर प्रमुखज्यूले र सम्पूर्ण टिमले कसरी अगाडि बढाउनु भएको छ छोटो कुराकानी गर्नेछु। स्वागत छ सर हजुरलाई न्युज 99।
नमस्ते।
विशेष गरेर हजुर
म धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत बस्छु र मेरो नाम यदुनाथ नेपाल हो र म पहिले भूपू शिक्षक हो र हामीले नै एउटा किसानहरूलाई आय आर्जन कसरी अथवा किसानहरूको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने एउटा सोच राखेर हाम्रो हालको मेयर उदयचन्द्र पौडेल र म यदुनाथ नेपाल र अरू हाम्रा साथीहरूबाट एउटा दुग्ध सहकारी गठन गऱ्यौँ र त्यसबाट किसानहरूको खेर गइरहेको दुधलाई सङ्कलन गरेर उनीहरूको आय आर्जनलाई बढाउँ भन्ने भावनाले हामीले यो 68तिर हामीले यो स्थापना गऱ्यौँ र यसलाई हाम्रो एउटा उन्नति संस्था भन्नेले अलिकति सहयोग गर्यो र हामीले यहाँ अहिले झन्डै 50 लाख जतिको सामग्रीहरू जम्मा गरेर यहाँ कार्य सञ्चालन गर्दैछौँ।
50 लाखको सामान छ?
जम्मा 50 लाख जतिको सामान यो घरसहित गरेर त्यतिको सामान यहाँ हामीसँग छ।
ए हजुर हजुर, 50 लाखको सामान चाहिँ के छ त्यो त धेरै।
अब अहिले यहाँ हाम्रो कर्मचारी भाइहरू यहाँ हुनुहुन्न। यसैलाई 5 लाख जति पर्छ। यसैलाई जेनेरेटरलाई यसलाई चाहिँ तताउने भाँडो हो भनौँ न।
त्यसैलाई त्यसबाट के भन्छ हजुर यो? ए के कसरी यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ सर?
अनि यसको व्यवस्थापन कस्तो छ भन्नुहुन्छ भने यो भाँडो 2 लेयरको छ, हेर्नुहोस्।
हजुर हजुर हजुर
यो यहाँ भित्र यहाँ हेर्नुहोस्, यो यहाँबाट पानी जान्छ, यहाँ बाहिर एउटै लेयर छ, भित्र अर्को लेयर छ, 2 लेयर छ हेर्नुहोस् यहाँ।
हजुर ए हजुर हजुर दुई लेयर
अनि यो सिधै हाम्रो आगो यो दुधमा पर्दैन, पानी तात्छ पहिले, पानी तातिसकेपछि अनि दुध त्यसले उमाल्छ।
उमाल्छ। ओहो
र सुरुमा हामीले यसलाई 45 डिग्रीको तापक्रममा तताएर क्रिम निकाल्छौँ। क्रिम निकालिसकेपछि फेरि त्यसलाई यहीँ हालेर 90 डिग्रीको तातोमा यसलाई तताएर यसलाई फटाउँछौँ हामी।
ए हजुर दही बनाउनुहुन्छ।
फटाएर हामी अनि छुर्पी बनाउनलाई छेना निकाल्छौँ। छेनालाई यहाँ पकाउँछौँ, अब यो भाँडोमा पकाउँछौँ। यो पकाइसकेपछि अनि करिब करिब हामी 1 घन्टा जति पकाइसकेपछि अनि त्यो पानी फ्याँकेर बाँकी भएको त्यो छेनालाई लगेर हाम्रो भित्र जुन एउटा चेप्ने मेसिन छ त्यसले चेपेर अनि छुर्पी पिस पिस होइन, हाम्रो पाना पाना हुन्छ एकदम चाहिँ हाम्रो एकदम चाहिँ पाना कस्तो भनौँ न, यस्तै पाना हुन्छ, यस्तै पाना हुन्छ।
हजुर हजुर पिस पिस बनाउनुहुन्छ? ठुल्ठुलो पाना।
पाटी भन्थ्यौँ नि उहिलेको पाटी, पाटी त्यो खरीपाटी हुन्छ नि धुलोले लेख्ने जस्तो हो, त्यस्तै चकना चकना बनाउँछौँ।
पाटी हजुर।
अनि त्यस पछाडि त्यसलाई भोलिपल्ट झिकेर काटेर टुक्रा टुक्रा पारेर अनि त्यसलाई हामी सुकाउँछौँ।
यो जुन पिस पिस हुन्छ त्यस्तो बनाउनुहुन्छ।
केमा त भने धुवामा, धुवामा भित्र हाम्रो सुकाउने ठाउँ छ।
धुवामा चाहिँ किन?
धुवामा त्यो घाममा सुकाउँदा राम्रो क्वालिटीको देखिँदो रहेछ कि के हो त्यो चाहिँ अब मलाई पनि स्पष्ट चाहिँ थाहा छैन। तर धुवा भनेको भित्र आगो फुकिरहन्छौँ, त्यहीँबाट त्यही धुवाबाट त्यो कोठाभरि फैलिएर सुकिरहन्छ।
ए
र त्यसरी अनि हामी यो छुर्पी हामी काठमाडौँ पठाउँछौँ।
त्यो बिक्री पनि हुन्छ? कति आम्दानी हुन्छ त्यसमा?
यस्तो 24 किलो दुधको, 24देखि 27 किलो दुधको 1 किलो घिउ र 1 किलो छुर्पी बन्छ। र 1200, 1 किलो छुर्पीलाई 1200, 1 किलो घिउलाई अहिले 750 हिजोदेखि हाम्रो भाउ भएको छ।
1 किलो छुर्पीको कति आउँछ? 1200। अनि पोसाउँछ त्यसरी? तपाईँको 25 केजीलाई बनाएर त्यति मात्रै गर्दा पोसाउँछ?
पोसाएकै छ। तर अहिले के छ भने यो कोभिडको कारण हरेक कारणले गर्दा विदेशमा पठाएको यो छुर्पी विदेश जाँदो रहेछ। अनि विदेश चाहिँ यो डग फुड अरे, के अरे कुकुरलाई खाने कि के को लागि जान्छ अरे। अनि त्यो पठाएको मान्छेले उहाँबाट पैसा यो कोभिडको कारणले त्यति पठाउन सकेका छैन। र हाम्रो काठमाडौँ पठाउँछौँ, काठमाडौँको साथीले पठाउनुहुन्छ।
ए उहाँ पनि पठाउनु भएको छ? ए विशेष गरेर अब यतापट्टिको संस्थाको पनि केही विशेष छ?
अनि त्यताको पनि हाम्रो चाहिँ ऋण तथा बचत सहकारी संस्था हो यो, अर्को बचत तथा ऋण सहकारी संस्था, यो 2068 मा स्थापना भएको हो।
हजुर।
र यहाँ चाहिँ के छ भने अहिले हाम्रो गाउँको, हाम्रो यो 2, 4 र 5 नम्बर वार्ड हो अहिलेको धर्मदेवीको, पहिले मामलिङ गाविस भनिन्थ्यो। यहाँभित्रका मान्छेहरू, यहाँका सेयर सदस्यहरू र बचतकर्ताहरू छौँ यहाँ। र यसले कति सजिलो भएको छ भने हिजोका साहु महाजनकामा गएर 5 टक्के ठेकी भन्थ्यो, 5 रुपियाँ ठेकी 100 लियो ऋण भने 5 रुपियाँ उसलाई तिर्नु पर्थ्यो।
500 ठेकी।
त्यस्तो अवस्था रहेन र यसले गर्दा समयमा ऋण लिने र यसलाई किस्ता तिर्दै गइयो भने धेरै राम्रो भइरहेछ र उनीहरूले आफ्नो उन्नति प्रगति पनि गर्न सके। कसरी भने यहाँबाट लगेर सदुपयोग, पैसाको सदुपयोग गरे भने त ठिकै छ, गरेनन् भने त यो नासै हुन्छ, अब रक्सी खाएरै सक्छ भने त सकिन्छ पनि। तर अहिले रकम खोज्न अथवा पैसा खोज्न साहु महाजनकामा जानुपर्ने अवस्था देखिएको छैन र अहिले सानो राम्ररी चलेको छ।
यहीँबाटै चलेछ।
अहिले 4 करोडभन्दा माथिको
अन्तिममा के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, यहाँको जो संस्था यी सम्पूर्णको लागि के छ तपाईँको आफ्नो विशेष सन्देश सुझाव?
होइन। मेरो सन्देश के छ भने अब यी यस्तै संस्थाहरूलाई अगाडि यो भनौँ न धर्मदेवीका जनतालाई कसरी उनीहरूको आय आर्जन बढाउन सकिन्छ त्यतापट्टि ध्यान दिएर नगर प्रमुख अथवा चाहिँ यहाँको बुद्धिजीवीहरू, यहाँको सबै मान्छेहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो एउटा के अरे हाम्रो आर्थिक उन्नतिको पाटोमा अगाडि बढ्दै गरेको संस्था हो यो पनि।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा हजुरलाई
अनि भर्खर एकछिन हाम्रो अहिले यो संस्थाको अध्यक्ष उहाँ हुनुहुन्छ, भर्खर आइपुग्नुभयो उहाँलाई।
हवस् त। ल, विशेष गरेर मामलिङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। विशेष गरेर यो जनतालाई कतिको सेवा सुविधा फाइदा भएको छ त, यस विषयमा हामीले छोटो कुराकानी गर्नेछौँ। यहाँको जनतालाई आवश्यकता अनुसार सहजीकरण गर्नलाई कतिको उहाँले सहज पुर्याउनु भएको छ। स्वागत छ सर हजुरलाई न्युज 19 टेलिभिजनमा सर।
हस् त नमस्कार।
विशेष गरेर यो संस्थाबाट जनतालाई के कस्ता फाइदाहरू सुविधाहरू प्रदान भइरहेछ?
हाम्रो यो समुदायमा संस्था खोल्नुभन्दा अगाडि साउको मुख ताक्नुपर्ने अवस्था थियो, सुन धितो राख्नुपर्ने, सयकडा 5% चाहिँ पहिले चाहिँ ब्याज कटाएर अनि मात्रै फेरि के कटाउने भन्थ्यो त्यसलाई 5% कटाएर त्यस पछाडि मात्रै अनि ठेकी कटाएर ऋण दिने लिने चलन थियो। अनि हामीले चाहिँ हाम्रो समुदायमै छरिएर रहेका जो हाम्रा जनताहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकीकृत गरेर चाहिँ हामीले सानो सानो पहिले दिनको 1 रुपियाँको दरले चाहिँ बचत सङ्कलन गरेर हामीले एउटा कोष खडा गऱ्यौँ। त्यो कोष भनेको यही बचत तथा ऋण सहकारी संस्थामा हामी स्थापित।
कति जम्मा हुन्छ अहिले लगभग यहाँ
हाम्रो लगभग हाम्रो 4 करोडको हाराहारी होइन होइन सर, हाम्रो चाहिँ यस्तो छ, हाम्रो जम्मा हाम्रो चलपुँजी त्यसरी हामीले लगभग त्यस्तो होइन सर।
वर्षमा? ए पुँजी जम्मा अहिले ए 4 करोड भइसकेको छ। यो नगरपालिकाभरिले धान्छ यसले?
हाम्रो यो पहिले मामलिङ गाविस भन्थ्यो, मामलिङ गाविसको 4 र पहिले चाहिँ 1 देखि 9 सम्मको हाम्रो कार्यक्षेत्र हो। अहिले चाहिँ 4 र 5 नम्बर दुईवटा क्षेत्रलाई हामीले लिएका छौँ। हामीले त्यहाँभन्दा बाहिर विस्तार गएका छैनौँ। हाम्रो विशेष क्षेत्र
के भन्न चाहनुहुन्छ जनतालाई सन्देश सुझाव के छ विशेष छोटो कुरा राख्ने?
होइन। हामीले त जनतालाई सन्देश सुझाव दिने कुरा के हो भन्दाखेरि हामी सस्तो जो ऋणको चपेटामा परेका, महँगो ब्याजमा परेका हाम्रा जो सदस्यहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले 15%मा ब्याज निर्धारण गरेर हामीले सस्तो ब्याजमा चाहिँ हामीले
विशेष गरी नगर प्रमुखज्यूले जुन यहाँको विकास परिवर्तन छ नि, शिक्षा, स्वास्थ्य, बाटो, रोड पुल, कतिको परिवर्तन विकास दिए जस्तो लाग्छ तपाईँलाई?
राम्रो छ। उहाँ त पहिले यो हाम्रो 6 नम्बर साबी 6 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्थ्यो, अनि अहिले चाहिँ अब मेयर साहब हुनुहुन्छ उहाँ। उहाँले पहिले वार्ड अध्यक्ष हुँदा पनि उहाँको भूमिका एकदम राम्रो हो। हरेक कुरामा अब बाटो भयो, कुल है, यस्ता सङ्घ संस्थाहरूमा चाहिँ एकदम स्थापित गर्ने कुराहरूलाई एक दिगो जस्तो यस्ता संस्थाहरूलाई चाहिँ अब पहिले यहीँ हामीले चाहिँ आफै मालिक बन्ने, आफै के अरे यहाँ आफै किसान बन्ने, आफै मालिक बन्ने, अनि आफ्नो उत्पादन भएको चिजहरू यहीँ खपत गर्ने, यहीँबाट क्यास लिने, अनि हामी त यहीँबाट धनी हुन्छौँ, यो खालको चाहिँ प्रवृत्ति अपनाउनुपर्छ भन्ने चाहिँ त्यस्तो संस्थाहरू थाहा स्थापित गर्ने।
हवस्, न्युज 99 विशेष गरेर यहाँको समृद्धि विकासमा आफ्नो विचारधारणा र विशेष गरेर मामलिङ बचत तथा ऋण सहकारी संस्थाबाट चाहिँ यहाँको उन्नति प्रगति र जनतालाई विशेष गरेर सेवा सुविधा पुर्याउँदै यहाँको नगर प्रमुखले पनि यहाँको जनताको सेवा सुविधामा गर्दै गरेका विशेष योजना एजेन्डा विशेष आफ्नो विचारधारणा राखिदिनु भएकोमा सर हजुरलाई धन्यवाद छ। हस् त, thank you.
हजुर नमस्कार नमस्कार।
विशेष गरेर न्युज 99 टेलिभिजनमा सर हजुरलाई स्वागत छ। हजुरलाई विशेष गरेर जुन यो संस्था चलाइराख्नु भएको छ हजुरले जनताको सेवा सुविधाको लागि के कस्तो छ अलिकति बताइदिनुहोस् न सर।
नमस्कार, म
यो मामलिङ बचत तथा ऋण सहकारी संस्थाको एउटा कर्मचारी हुँ, सहव्यवस्थापक हुँ होइन। मेरो नाम चाहिँ पूर्णबहादुर महतो हो। घर मेरो यहीँ धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 हाम्रो मेयर साहबकै छिमेकी हुँ, छिमेकी नै हुँ।
घर छेउमा त्यस मेजरसँग चिनजान छ राम्ररी।
र हजुर, म चाहिँ यो संस्थाको 2071 साल असोजदेखि सेयर खरिद गरेर सेयर सदस्य बनिएको थिएँ र 72 सालको असोजको चौथो साधारण सभाबाट होला म यहाँको सञ्चालक समितिमा रहेर 2 वर्ष लगभग काम गरेँ। र सञ्चालक समितिकै अवस्थामा रहँदाखेरि यहाँको समितिले अब यहाँ कर्मचारीको अभाव परेको थियो 74 सालको चुनाव पछाडि। अनि त्यस हुँदाखेरि मलाई समितिबाट तानेर यता कर्मचारीमा नियुक्ति गरेको
त्यसले चाहिँ के सेवा सुविधा प्रदान हुन्छ यसबाट?
अनि अब यसबाट भनेको त अब यो बचत तथा ऋण सहकारी संस्था भन्ने बित्तिकै गाउँमा छरिएर रहेका पुँजीलाई, लुकेर रहेको पैसालाई बाहिर ल्याएर अथवा यहाँ जम्मा गर्ने, थोर बहुत रूपमा 100 महिनाको 150 200 त्यस्तै सुरुवात गरेको थियो।
जसो अहिले 4 करोड पुग्यो।
हजुर, सुरुवात जम्मा गर्ने, बुवा आमा बाल बच्चा सबैले जम्मा गरेर त्यही पैसालाई हामी नै ऋणी भएर सस्तो ब्याज दरमा जस्तो कि साहुको चर्को ब्याजबाट मुक्त हुनको लागि, मुक्त पार्नको लागि यो हामीले संस्था सञ्चालन गरेका हौँ।
यो संस्थाले सहयोग गर्यो।
68 साल चैत्र 17 गते हाम्रो यो संस्था विधिवत रूपमा दर्ता भएको थियो र 69 साल लगभग वैशाखको महिनादेखि हामीले कारोबार सुरु गरेको।
अब यो दुध संस्था छ नि, यसको बारेमा अलिकति बताइदिनुहोस्, कतिको यो जनतालाई फाइदा छ यसबाट?
अब यो पनि अब तपाईँको हुन्छ भने हामीले दुग्ध सहकारी संस्था भनेर हामीले नामाङ्कन गरेका हामीले 2066 सालबाटै हो। त्यतिखेर हामी लागि परेका हौँ। अनि त्यतिखेर हामीले गर्दै जाँदाखेरि अब त्यतिखेर भनौँ न गाउँको वस्तुस्थिति त्यतिखेरको परिस्थिति अनुसार हामीले त्यतिखेर सञ्चालन गर्न सकेका थिएनौँ।
विशेष गरेर नगर प्रमुखले धर्मदेवी नगरपालिका कतिको परिवर्तन दिए जस्तो लाग्छ तपाईँलाई?
र परिवर्तन त अहिलेसम्म त राम्रै गरेको छ।
के केमा परिवर्तन भयो?
नगरेको भएदेखि भन्नु न, नगरेको भएदेखि योभन्दा अगाडिको कार्यकालमा हाम्रो अहिलेको मेयर साहब भनेको वडा अध्यक्ष हो होइन। त्यो वडा अध्यक्षको हैसियतमा रहेर जुन 5 नम्बर वार्डमा गरिएका विकास निर्माणका काम र त्यसले पारेको धर्मदेवी सिङ्गो नगरपालिकाले प्रभावले गर्दाखेरि उहाँले मेयर जित्न सफल हुनुभयो। र विशेष
के कस्ता परिवर्तन भयो त भन्नु? शिक्षामा, स्वास्थ्यमा, बाटो, पुल, के कस्तो परिवर्तन भयो?
अब बाटो त अब हाम्रो कृषि सडकदेखि लिएर सम्पूर्ण बाटाहरू त लगभग भइसकेका छन्। अब अर्को जस्तो यहाँको हेर्नु भने यो दुग्ध सहकारी संस्था स्थापना गर्नको लागि हाम्रो मेयर साहबको सबभन्दा ठुलो योगदान हो, सबैभन्दा ठुलो योगदान हो होइन उहाँकै।
कति पुँजी छ लगभग यहाँ?
अब उहाँलाई अहिले चिन्छ भने वरपर बाहिरकाले चिन्ने पनि मामलिङको मेयर भनेको कृषकहरूको मेयर भन्छन् है, तपाईँले चिन्नु भएको छैन होइन?
धर्मदेवीको मेयर, धर्मदेवी नगरपालिका।
हजुर, नगरपालिका मेयर। र अहिले मेयर भइकन पनि जस्तो हाम्रो 4 नम्बर भयो, 7 नम्बर, 8 नम्बर भयो, खानेपानीको अत्यन्तै चरम अवस्था थियो होइन। त्यो खानेपानीलाई पनि अलिअलि गर्दै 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 परिपूर्ति हुँदै हुँदै आइरहेका छन्। यहाँभन्दाको अगाडिका नेताहरू आएर को को आएर के के आएर के के भने कस्तो आश्वासन दिए, कसैले पैसा छरेन के गरेन, काम भएको थिएन। तर अहिले स्थलगत रूपमा गएर हेर्दा पनि काम भइरहेका छन् र केही न केही प्रभाव परेको छ होइन। जति म गर्छु भनेर उहाँले सोध्नु भएको थियो र जति जनताले आशा गरेका थिए त्यति नहुन सक्छ।
हस्, त्यही विशेष गरेर यहाँको न्युज 99 टेलिभिजनबाट यहाँ मामलिङ बचत तथा ऋण सहकारी संस्था र यो मामलिङ दुध सहकारी संस्थाबाट विशेष आफ्नो विचारधारा राख्नु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
विशेष गरेर हामीले यो धर्मदेवी नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर एउटा विकास समृद्धि उन्नति प्रगतिको विशेष महत्त्वाकांक्षी डकुमेन्ट्री निर्माण गर्ने क्रममा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र यी विभिन्नमा भएका उन्नति प्रगति र धर्मदेवी नगरपालिकाको जनताको जीवनस्तरलाई व्यवस्थित आधुनिकीकरण र उन्नति प्रगति र अगाडि बढाउन सम्पूर्ण यहाँको नगर प्रमुख, अध्यक्षज्यू, जनप्रतिनिधि, स्थानीय सम्पूर्णले यहाँको उन्नति प्रगतिको लागि गरेका योजना एजेन्डा सम्पूर्ण टिमले आफ्नो विचारधारणा न्युज 99 एनपी टेलिभिजनमा राखिदिनु भएकोमा र मामलिङ बचत तथा ऋण सहकारी संस्था र यता मामलिङ दुध सहकारी संस्था सम्पूर्ण टिमबाट अध्यक्षज्यू, यहाँको स्थानीय सम्पूर्णले आफ्ना विचार धारणा राखिदिनु भएकोमा र यता हाम्रो चिरञ्जीवी निरौलाज्यूले क्यामेराम्यानका साथ सम्पूर्ण टिमले यहाँको डकुमेन्ट्री निर्माण गर्न साथ सहयोग गरिदिनु भएकोमा न्युज 19 टेलिभिजनको तर्फबाट सम्पूर्ण टिमलाई र यो धर्मदेवी नगरपालिकाको सम्पूर्ण टिम र यो संस्थाको सम्पूर्ण टिमलाई धन्यवाद छ।
नमस्कार।
हस्, thank you very much.
नमस्कार।
हस् त।